अहिले त ठिक छ नि। काट्यो छैन काट्यो।
ल लु अब राम्रो छानेर
लाउनु न, म लास्टमा लाउनु पालो दिइहाल्नु।
हो नातिनी पनातिनी ल लु पैसा पनि देऊ।
पनातिनी त लुगा अघि लगाइदिएको मैले, अब त्यही पहिला तेरै लुगा लगाएर यहाँ सबै।
ठिक छ, ठिक छ, मिलो पारेर।
तिलक लगाइदिए उ त्यो प्लेटको।
जानु न अब।
अनि छोरीले सकेपछि नातिनीका पाला आउँछ भनेर यहाँ बसिरहेको छैनौँ, धेरै छैनौँ यहाँ। बोला न नातिनी हो कि त त्यो बेला हामी पनि छौँ भनेर आन्दोलन। कतिखेर छ है?
त्यो चाहिँ हुन चाहिँ भएन, राख्नु त्यो एउटा यो बेलामा गएर आशीर्वाद
एउटा गाडी बस्छ।
पर्छ भने पनि
यो फुल एकचोटि दिनु।
हो।
मम्मी लगाइदिइहाल्छु तपाईँसँग।
हुँदैन हुँदैन,
दुध ल्याएको थियो कि यही नै हो। लाखपति बाल्न यसो रमिता हेर्न त्यो त मिलाउँछ भरे।
सबभन्दा म केही नखाइ एकदम भक्क बस्नु, केही नखाइ भक्क बस्नु भएको कान्छा।
चेली तपाईँको पालो मेरो आउँछ त। सिरियली आयो नि त।
भट्टराईको हो र?
माथिल्लो एउटा मिसिन, तल दुईवटा मिसिन। राम राम राम, नातिहरू त देखिँदैन।
किन?
त्यो लिलाको छोराले पो
दिँदैन।
लोकेन्द्र बहादुर कुँवर।
सुतेर आउँछ।
तपाईँहरू त्यहाँ हो र त हामीलाई ढुक्क छ त यहाँ।
सँगै लगाइदिउँ।
लु तिमी लगाइदियो भने।
आउनु भएको होइन, म त जाँदा पनि त्यहाँ पठाएपछि कता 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 कता।
होइन होइन, ठिक छ।
सक्यो भन्नुभयो।
तपाईँहरूको त पालो हो र पहिला।
सक्यो भन्नुभयो कि नानी मान्छे पैसा लिएर आएको।
हो त, लगाइदिनु पर्छ।
अहिले पर्दैन
ए पर्दैन होला कि? पर्दैन।
पर्छ नि, पर्छ।
होइन।
मेरो बुढापाकालाई चाहिँ किन पछि पारेका होला? हिँड्ने हो कि क्या हो यो?
माइला निकै मामा
हाम्रो त खोजी नै छैन त।
टिको लाउन आउँदाखेरि कहाँ हिँडे?
खोइ त।
नम्बर आएकै छैन।
हजुरले हेर्नु होला, यहाँ पनातीले लगाइदिएको।
काइलो भाइ
खोइ खोइ नानी।
ती फुल पनि लगाइदिनु।
पनाती जनातेले त डाडीले केले मम्मी काट्दा दिन्छ
यता चाहिँ किन लगाइदिनु पर्छ त?
मामालाई दिन्छ जरा आशीर्वाद।
पनातीले लगाइदिएको हेर्नु अरे भनेको।
ए नानी ल
एउटा
खोइ अक्षता फुलपाती खोइ।
अब यता दिदीलाई यो लगाइदियो।
लु ल्याऊ।
यता हेर्नु एकछिन है नानीले।
त्यो होइन अझै त फुल फुल
पल्लालाई हो, पल्लालाई हो।
फुल लगायो मुइनीलाई।
त्यो
अब ठुली गर्दै हातमा। यता हजुरलाई पनि
अब भयो।
यो खामसाम चाहिँ नचाहिने नि हौ। र अब पनि
भोलिपछि बिहेमा मात्रै ढोग्नु होला कि आज पनि ढोग्नु?
फेरि यो 84 व्रतमा फेरि जन्म लिनु नपरोस् हो, त्यसले रक्षा गर्नु।
स्वर्गलोकमा बास होस्।
के आउनु नपर।
आशीर्वाद त हो नि हजुर।
भोलि पो बोल्न सक्ने मनमा नै दिनु है।
ढाँटो सबै
अब यो 84 84को महत्त्व बुझ्नुपर्छ।
बोल्न सक्ने।
भगवान्मा तन चल्न छोड्यो। अब मनले भजन गर्नुपर्छ भगवान्को। मानसिक पूजा, मनैले पूजा गर्नु, मनैले ध्यान गर्नु, मनैले भजन गर्नु, के के ल्याएर चढाउनु पर्छ भगवान्लाई मनले पूजा गर्नु। अब तन सक्दैन, अब तन चल्दैन। त्यस कारणले अब मनले भजन गर्नु र यताको प्रेमभन्दा भगवान्को चरणारविन्दको प्रेम गर्नु मात्र। यही हो अब हाम्रो। हजुरले यहाँ आएर गर्नुपर्ने कर्तव्य सबै गरिसक्नु, बाँकी छैन। अब केवल एउटै बाँकी छ, परमात्माको चरणमा भजन गर्ने, अब अरू केही बाँकी छैन। र हाम्रो पनि ठुलो सौभाग्य हो आज हजुरहरूको आशीर्वाद पाउनु पाइयो। र
केही भएको
अब हामीलाई
मलाई एउटा प्लास्टिक दिनु न हौ।
दुईटा मात्रै निकाल्नु नानी लडिन्छ। यसो गर्नु न, दुईटा मात्रै निकाल्नु न, घाँटी बसी।
हिँड्ने बेला भयो दिदी, हिँड्ने बेला भयो।
टिको लगाइदिनु
कान्छा छोराको छोरी होइन।
मिठो मिठो
त बस्दै खाँदा भोलि बिहान।
यसले त त्यो यसले हुँदैन, अर्काले लाएर हान्ने हो, त्यसले लाउने बानी हुनेलाई त त्यही मात्रै चल्छ। यही हो नि हामीले लाउनु।
आमा
होस्, उहाँहरूको एकादशी अरे।
छ नि त एकादशी, एकादशी।
मिना।
पैसा छैन,
त्यही त बुढा आमैले आशीर्वाद दिनुहुन्छ।
तर अरू आमैलाई दिन पाउँछन् त, दिनुपर्ने आँटै हो नि त। सधैँभरि आमैलाई टिको लाएर पैसा दिने चलन छैन, यही चौरासीमा जसले
पछि कहिले हाम्रो भाग्यले अहिले लाउन पाएको।
सधैँभरि आमाले लिएको लिएको थियो, आज दिने दिनुपर्छ कि आमाले दिनुपर्छ।
त्यही त। गरिवरी अब हेरौँ है त।
दुईटा ढोका खुलेर राख्ने अरे भित्र
यसको छोरो अचम्मै भयो म त हजुर फेरि
बाल्ने हो।
छोरीको चेली कसलाई?
ए कस्तो हेर्नै नपाइ निकैको रहेछ। भाँच्छु अरे यिनको ढाड चाहिँ म भाँच्छु क्या।
यिनले भाँचेर यहाँ अब नभए त भाँच्छु भएर
होइन के होइन त्यस्तो के थियो अन्याय गरेको छ?
पनि है तपाईँका देउरानी जेठानी चोला लाउनु अब यो घर जस्तो छ। ए उसका ल हजुरआमा पनि लगाइदियो। यस्तै गरी कुनै चोला लाउनु।
टिका लाएर पैसा दिएर नि
उता भयो सबैतिरबाट यता घुमी घुमी यता भान्जी
अनि अब
धुलो पर्छ हौ। घुमी घुमी। तैँले भन्दा अगाडि लाउनु पर्थ्यो।
यताबाट
मलाई अब त्यस्तै भयो क्या, अनि मैले ठिकै बोल्न मन लाग्छ, मलाई बोल्नै आएन।
अगाडिबाट
गयौँ।
अनि हामीलाई सिकाएको म पनि रुन्छु भनेर अब हामी
कान्छी छोरी
टिका लगाइदिनु यहाँ चाहिँ।
लगाइदिएछ अघि नि। अनि बस बस, मेरो पालो आएछ अब। कहिले मुनिबाट आउँदैछ, कहिले माथिबाट।
मात्रै गएको म अघि। टिका लगाइदिनु मखा टिका।
अनि भरे भरे आउनु त अनि टिको लाउनु। संसार लाउँदै थियो हिँडिछ यता। सबैभन्दा पहिले पूजा सान्दादेखि पछाडि पछाडिबाट चेपामा यसरी कुद्दै गरेर
होइन, धेरै भिड भयो कि हो।
इजरायल पुग्ने दिनु बेल्जियममै बस्ने गरी दिनु नि बरु।
कहिले आउँदैछ त्यहाँ?
कान्छी नातिनीलाई धेरै छाम दिनुभयो आमाले।
अनि कहाँ गाडी बन्द छैन नि त।
यता हेर्दै जान्छु भनेको उता उता फर्क्नु।
आमा त घरमै छ, घर कसले रुँदैछ म यहाँ
जुन मैले त्यो चोकमा गएर उभो भने नि, त्यो उभो नआइकन उँधो चाहिँ जानु।
ऊ पर ए मामा आउनु न।
एकछिन है, धन्यवाद सर।
के के बात मार्नु दिदीलाई?
दिदी
बोल्ने नै छैन।
भोलि के भएर राख्यो भन्नु?
बोल्नु पर्ने।
के के बोल्नु?
यता हेर्नुहोस् ल।
उता हेर्नु, उता उता हेर्नु, उता उता।
उता हेर्नु न।
84 गर्दा अब 84 यहाँ चाहिँ लाखबाती बाल्नु तयार गरिँदैछ दिदी। अब यहाँ आज मैले भनेको त सुन्दै हुनुहुन्छ नि?
सुन्दै
हुनुहुन्छ, राम्ररी सुन्नु है। 84 भनेपछि आज 84को पूजा गरियो, 84को बाती बाल्न तयार गरिँदैछ। 84 अब राति जागृत बस्ने अरे, अब दिदीकै लागि जागृत बस्ने, रमझम गराउने, त्यहाँदेखि मोमबत्तीहरू बाल्ने इत्यादि कर्महरू हुँदैछ धमाधम। ठुलो कर्म हो यो। अब चाहिँ
हाम्रा भाग्यले भेटेको यो।
सारा नाता टाता कुल कुटुम्ब यता सबै छोराछोरी सबै बन्धुवर्गादि ज्वाइँ चेला नाति नातिना सबै भेला भएका छन्। सबै
सबैलाई आशिक दिनु
रोग
दाजुले भने भइगयो।
सबै रोग व्याधिहरू पनि छुट्दै जाउन्, सबै
होइन दिदी?
छोड्नु अझै हामी दिदीको 100 वर्ष 100 वर्ष पुगेर फेरि यस्तै शुभ कार्य गरेर फेरि दिदीलाई एकचोटि हामीले यसरी फोटा खिच्न पाइयोस्। 84 पुग्नुभयो, अब 84 पुगेर अब 16 काटेर फेरि 104 वर्षको
आमा पनि बोल्नु आमा बाउ हो नि।
किलानीको बोटो ल्याउनु, पूजाको सामान। किलानी उहाँ गयो। किलानी ए किलानी ए लानु
ल पूजा गर्नु त। सहस्रकोटि उदाहरणे नमः, लक्ष्यवटिकाय नमः। पाद्यम अर्घ्यम आचमनीय पुनः गन्धपुष्प पूजा गन्धाक्षत पुष्पाणि समर्पयामि। गर्नुहोस् त।
पानी समाउने होला।
हरि ओम तत्सत् विष्णु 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 श्रीमद्भगवतो महापुराण
ओ
सकल कामाटोली ग्रामस्थाने षष्ठी सम्बन्धित लग्नमा संवत्सरे श्री सूर्य रवि उत्तरायणे वसन्त ऋतौ मामङ्गल
अप्ठ्यारो हुन्छ।
लक्ष्मी नारायण पूजन कर्मण
बिस्तारो राख्नुहोस् है, पैसा भाग त बिस्तारो राख्नु,
जन्म वार्धक्य
नभाग्ने गरी राख्नु बिस्तारो।
अनेकविध अन्य भोगान भगवान साहित्य पद प्राप्ति कामो। तपाईँहरूले यता नाम आफ्नो नाम सम्झिनुहोस् है तपाईँहरूले। साहित्य पद प्राप्ति काम लक्ष्यवटिका दीप कलश पूजन पूर्वकम ब्रह्म विष्णु महेश्वर पूजनम प्रधान देवता पूजनम तथा च छोडिदिनु।
किलानीमा छोडिदिनु।
ब्रह्मणे नमः।
रायनमा त्यो मन्त्र लाउँदै अनि बिचमा
ब्रह्म एकनं प्रथमं प्रदस्ता विषय मत श्रुतिवेनावसवन्य उपमा सविता शतजनिम सुतराय च साम सदा शिवाय नमः। प्रधान देवतां गङ्गां च षोडशोपचारै सम्पूज्य। ए बातीलाई स्पर्श छोइदिने। मनोज्योति जयन्तामोम प्रतिष्ठा। ल अब तिमीले पूजा गर्ने।
तर परान्न चल्नु
भवतुना ततो ग्राम सातनानि समयवि ततो विराट विसर्गो कर्ता लोकान कल्पयन्न यत्रुगेण अभिका देवा जगन्पस्यासे बाजवि सरदवि पूर्वकं पचम
पूजा नहुने 9 बजी बत्ती लगाउनु, 10 बजी पानी त्यस्तो कुरा होइन, जजमानले होइन, बाहुनले दिनभरि पूजा हुँदा श्राद्ध गर्नुमा आयो पूजा
वयमाना
मध्याह
सकल परम श्रीमत् परमेश्वर प्रीते तिल तैलकान घृताक्तान वा सपाद
ए गणेश म लाखौँ पैसा कमाउँछु, मेरो यस्तो कामना पुरा होस्, मेरो गणेशलाई दिनु पऱ्यो, शिवजीलाई
लक्ष्य सङ्ख्यकान प्रज्वलितान छोडिदिनु।
विष्णुलाई नै दिने भन्ने कुरा होला नि।
पात्र
मिलाउनु दिदी, मिलाउनु अलि उता पनि राख्नु, यता मात्रै सल्किन्छ है।
पात्रेण न्यूनं कुरुन्तं यास्तु प्रसादात् तव केशव गृहीतोऽस्मि व्रतं देव यद्य पूर्णोऽस्म्यहं तन्मे भवतु सम्पूर्णं तत्प्रसादात् जनार्दन। यस्य कृते कायेन वाचा।
लगाउनु भयो त्यो बेला लगाउनु
गाई पनि छ है।
पूजन पूर्वकं श्री सूर्यादि नवग्रह पूजन कर्मण। एउटा उता शिवजीमा, एउटा ऊ पर महापुरुषते चरणारविन्दं प्रहलाद नारद पराशर पुण्डरीक व्यासं वरिष्ठ चौनक रुक्माङ्गदार्जुन वशेष विभीषणादीन् पुण्यानिमान् परम भागवतां स्मरामि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं परमेश्वरी देवी चराचरस्य।
यहाँ गऱ्यौँ त हामीले एकादशी, यहाँ ठिक्क पारेको आमैलाई पानी समाउनु मात्रै लाउने।
वन्दे देव उमापतिं पुरुषं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणमृगं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनं वन्दे शिवं शङ्करं। ब्रह्मा मुरारे विरञ्चारि भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।
ॐ चन्नेन जन्मय जन्त देवातानि धर्माणि प्रथमान्यासन्न हे अनाकं महिमानः सचन्त पूर्वे साध्याः सन्ति देवाः। बाले कल्पद्रुमाणि ध्रुवतानि तानि पुष्पाञ्जलिर्मे पुष्पाय नित्यं भवात्। करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि।
गोविन्द।
ॐ जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ॐ जय जगदीश हरे।
ॐ जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ॐ जय जगदीश हरे।
जो ध्यावे फल पावे, दुख बिनसे मन का।
स्वामी दुख बिनसे मन का।
सुख संपत्ति घर आवे,
सुख संपत्ति घर आवे,
कष्ट मिटे तन का।
ॐ जय जगदीश हरे।
मात पिता तुम मेरे, शरण गहूँ किसकी।
स्वामी शरण गहूँ किसकी।
तुम बिन और न दूजा,
तुम बिन और न दूजा,
आस करूँ जिसकी।
ॐ जय जगदीश हरे।
तुम पूरन परमात्मा, तुम अंतर्यामी।
स्वामी तुम अंतर्यामी।
पार ब्रह्म परमेश्वर,
पार ब्रह्म परमेश्वर,
तुम सबके स्वामी।
ॐ जय
समातो राममाया होइन रणमाया के राममाया राममाया नामी स पत्नी जानुका नामी एक पुराण कल्पोक्त फल प्राप्त्यार्थं युगवधि विष्णुलोक प्राप्ति कामनया यथा श्रीमद् यथा शक्त्या पूजा गर्ने। ओम सोम सोम या लक्ष्मी सर्वभूता सकल पूजा परिपूर्णार्थे गन्धाक्ष पुष्पाणि समर्पयामि। नासपुटे नाक वरुणाय नमः। सकल पूजा परिपूर्णार्थे गन्धाक्ष पुष्पाणि समर्पयामि। ओंकारे करोमि राम सरस्वती नमः। पूजा परिपूर्णार्थे गन्धाक्ष पुष्पाणि समर्पयामि। सकल पूजा परिपूर्णार्थे गन्धाक्ष पुष्पाणि समर्पयामि। उरस छातीमा खुट्टामा एउटा गन्धाक्ष पुष्पाणि समर्पयामि। कुर्मा कुरमध्ये गन्धव्यो नमः। वसभ्यो नमः। नमः। रोम कुपेषु प्रत्येक रोमहरूमा एकजना लगाइदिनु भइहाल्छ।
छ त अनि अक्षता खै अलिकति रङ हाल्नु मैले भन्दैछ
एउटा पैसा पनि दिनु। गोविन्दाय नमो नमः। श्रीमद्भागवतो महापुराण पुरुषोत्तमस्य विष्णु राज्यवर्तमानस्य सकलो जगत् सृष्टिकारणे ब्रह्मणो द्वितीय परार्धे विष्णु शतवाराकल्पे जम्बूद्वीपे वैवस्वतमन्वन्तरे अष्टाविंशतिमे तमे सत्यत्रेता द्वापरान्ते महाकलौ कलियुगस्य प्रथमचरणे नेपालदेशे वर्गमे आर्यावर्तान्तर्गतं उष्णागे हिमाञ्चलादि दक्षिणभागे श्रीकृष्ण प्रजापति क्षेत्रे जापमण्डलान्तर्गत कनकान प्लवनाम संवत्सरे श्री सूर्ये रवे उत्तरायणे वसन्त ऋतौ मानुल्य प्रादो मासत्रे मासे चैत्र मासे चैत्र शुक्ल पक्ष महापर्वणि नवम्यां शुभपुण्यतिथौ शुक्रवार संहिता मधुलोत्पन्नं जीवनप्रसाद शर्मां समातो रामनाम देव्यायां समस्त पूर्वोक्त कर्मणि चतुरशीति लक्ष्य ब्रह्मा विष्णु प्रजापति पूजन पूर्वकं पञ्चकुम्भ वरुण देवता पूजन पूर्वकं सूर्यादि नवग्रह पूजन कर्मण तथा च श्री लक्ष्मी नारायण पूजन कर्मण सामश्री अविच्छिन्न जलधारा यथाशक्ति रुद्रीपाठ कर्मण यथाशक्ति चण्डीपाठ कर्मण यथाशक्ति वेदपाठ कर्मण परिपूर्णता संसिद्ध्यार्थम इमां वत्सिकां यथा यथा नाम्नि देव्याय मम। अरूले आफ्नो नाम सम्झेर मम भन्नुहोस्। यथा यथा नाम्नि देव्याय मम श्रुति अस्मृति पुराणोक्त फलप्राप्त्यार्थम य जन्मनि पक्ष्यार्थम आयुरारोग्यैश्वर्य विद्यार्थम क्रूरग्रह जन्य जनिष्यमाण सर्वारिष्टक पृष्ठक शमनार्थम इमां वत्सिकां गां रुद्रदैवतां सुवर्णशृङ्गी रौप्यकोरी ताम्रभिष्टि रत्न लाङ्गुलन घण्ट चाम्रधनयुतं दये इमां वत्सिकां वशिष्ठ गोत्राय राजेन्द्र प्रसाद शर्मणे सुपूजिताय ब्राह्मणाय इमां वत्सिकां दानं दातुं वयं उत्सृजामहे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयाम। हजुर हो त पुचार दिनु न हो। एकछिन है त, एकछिन है त। एउटा भूमिमा पैसा राखेर पूजा गर्नु त प्रतिष्ठा चाहिन्छ त्यसको। तदाधार पृथिवीं द्यामते मम अद्यत्यादि पुरुषार्थ सङ्कल्प सिद्धिरस्तु मन्दिर उत्पन्नोहं जीवनप्रसाद शर्मां समातु रामायणामी देव्या कुटुम्बादि सहितोहम् अद्य कृतस्य समस्त पूर्वोक्त कर्मणि परिपूर्ण संसिद्ध्यार्थम इमां गोप्रतिष्ठा द्रव्यं पूर्व सुपूजिताय ब्राह्मण देव शान्ति रन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति सामा शान्ति रेधि। ओम शान्ति।
हजुरआमा त्यो डोरी खोलेर
हाम्रो बाबाको बिरामी साह्रो
भिनाजु खै त?
मामालाई ढ्याप्पै
अब कीर्तन भन्नु न। सबैले ताली, सबैलाई ताली।
बाबा आयो आयो बाबा यता बाबा।